आजबाट बिहिबार रिलिजमा आएको फिल्म फर्की फर्कीले बक्स अफिसमा बम्पर व्यापार गरिरहेको छ। फिल्मको आक्रामक ओपनिङले एकपटक फेरि नायक अनमोल केसीले आफ्नो स्टारडम त पुष्टि गरेका छन् नै, त्योभन्दा पनि मुख्य कुरा अनमोलले आफूलाई यसपटक अब्बल कलाकारको रूपमा समेत पुष्टि गरेका छन्। फिल्म छड्के दुईबाट व्यापक आलोचना भएपछि अनमोल 1.5 वर्ष मौन बसे। उनले अफर आएका थुप्रै फिल्म छाडे। अन्त्यमा फिल्म फर्की फर्कीमा काम गर्ने उनको निर्णय सही साबित भएको छ। सुयोग गुरुङले यसपटक अनमोल केसीको अभिनयप्रतिको भोक जगाइदिएका छन्। अनमोलले पनि सोही भोकको छटपटी पर्दामा पोहेका छन्, जसका कारण फिल्मले आक्रामक ओपनिङ गर्दै गर्दा अनमोलको अभिनयको पनि चौतर्फी तारिफ भइरहेको छ। दर्शक, समीक्षक र फिल्मकर्मीले नवौं फिल्मसम्म आइपुग्दा पनि अनमोलको अभिनयको सधैँ आलोचना गरे। अनमोल अभिनयले भन्दा पनि चक्लेटी अनुहारका कारण चलेका हुन् भन्ने टिप्पणी भइरह्यो। तर दशौं फिल्म अनमोलको करियरका लागि नयाँ युगको सुरुवात जसरी आएको छ। यसपटक अनमोलले उनकै पछिल्लो फिल्मभन्दा राम्रो अभिनय गरेका छन् भनेर मात्र टिप्पणी गर्न मिल्दैन। यसपटक उनले आफूलाई अभिनयमा अब्बल साबित गरिदिएका छन्। अनमोल सधैँ नै आफूले राम्रो काम गर्ने कोसिस गरिरहेको सुनाउँछन्। आगामी फिल्ममा अझै राम्रो काम गर्नुपर्छ भन्ने सोच आफूमा सधैँ रहने उनको भनाइ छ। दशौं फिल्ममा बल्ल अनमोलले आफ्नो अभिनयलाई लिएर टिप्पणी गर्नेहरूको मुख बन्द गरिदिएका छन्। अनमोलको करियरका लागि यो सबैभन्दा सुखद सुरुवात हो।